एलियाको झैँ वचन प्रचार गर्ने, प्रभुको दासको झैँ धार्मिकता स्थापित गर्ने। उसै ठुला परीक्षा अनेकका लडाइँका, हामी
कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एकले अर्कालाई झन प्रोत्साहन देऊ। आमेन। हिब्रू 10:25। सबैजनालाई ख्रिस्टीय अभिवादन, जय मसीह। हामी आजको हाम्रो सदाझै आराधना सङ्गतिलाई सुरु गर्नेछौँ। सुरु गर्नुभन्दा पहिले म समर्पणको प्रार्थना गर्नेछु। सबैजनाले मलाई सहायता गर्न सक्नुहुनेछ। आउनुहोस्, हामी आजको सङ्गतिलाई चाहिँ परमेश्वरको चरणमा राख्नेछौँ है। महान ईश्वर, तपाईँ परमेश्वरलाई हामी विशेष विशेष धन्यवाद दिन्छौँ, कारण तपाईँ परमेश्वरले हाम्रो हप्ताभरिको हरेक हाम्रो काम, हरेक हाम्रो हिँडाइ बोलाइ सुताइ हरेक कुरामा एक एक सेकेन्डमा तपाईँको अनुग्रहमाथि हामीलाई राखिकन आजको यस सङ्गतिमा फेरि पनि यतिका तपाईँको छोरा छोरीहरूलाई भेला गराउनु भएको छ। महान महामय परमेश्वर, तपाईँलाई धन्यवाद भएको होस्। आजको हाम्रो यो आराधना सङ्गतिबाट तपाईँलाई हामीले महिमा, प्रशंसा अनि तपाईँको नाउँको बढाइ गर्न सकौँ। अनि विशेष त प्रभु, तपाईँको आज वचन चाहिँ हामीले सुन्नका निम्ति अहिलेदेखि नै हाम्रो मन हृदयलाई तयार गराउनु भएको होस्। तपाईँको पूर्ण पवित्र आत्माको जिउँदो उपस्थितिमा रहिकन आजको आराधना सेवालाई चाहिँ प्रभु सुरुदेखि अन्तिमसम्म हामी सम्पूर्णका साथमा पवित्र आत्माको भरिपूरीमा रहेर प्रभु सङ्गतिलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। तपाईँको अनुग्रह सदा तपाईँ परमेश्वरले हामी प्रत्येकमा राख्नुभएको होस्। आजको सङ्गतिमा हामी सुरुदेखि अन्तिमसम्म जे जे गर्छौँ, जे सुन्छौँ, बोल्छौँ, गाउँछौँ, हामी तपाईँ परमेश्वरकै महिमा, तपाईँकै बढाइ गर्छौँ। हरेक कुरामाथि तपाईँ परमेश्वरले हामीलाई मध्यस्थ गर्नुहोस् भनी बिन्ती प्रार्थना गर्छौँ। जतिजना हाम्रो साथीहरू आउन सक्नुभएको छैन भने पनि प्रभु आउने दिनमा, आउने हप्ताहरूमा उहाँहरूलाई आउने बाटोहरू खोलिदिनु भएको होस् र आउने मन हृदयहरू दिनुभएको होस् भनी बिन्ती प्रार्थना गर्दछौँ। आजको सेवा सङ्गतिबाट तपाईँ परमेश्वरको महिमा भएको होस्। हामी जतिजना छौँ यस ठाउँबाट तपाईँ परमेश्वरले महिमा प्रशंसा लिनुभएको होस्। सुरुदेखि अन्तिमसम्म सम्पूर्ण प्रभु आजको आराधना सङ्गतिलाई तपाईँको हातमा राखिकन आशिष अनि अनुग्रह माग्छौँ। हामीलाई सित्तैमा उद्धार मुक्ति दिनुहुने येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी सबैजनाले यस समय चाहिँ हामी एउटा कोरस गाउनेछौँ है, 41 नम्बरको कोरस। हुन्छ, हामीले यो कोरसबाट परमेश्वरलाई महिमा दिइसकेका छौँ। अब हामी यस समय हामी प्रेरितहरूको विश्वासको सारलाई हामी पाठ गर्नेछौँ है। मलाई एउटा भजन दिनुहोस् न है। हुन्छ, सबैजना मिलेर हामी एपोस्टल क्रिडलाई हामी पाठ गर्नेछौँ। प्रेरितहरूको सारलाई एकले अर्कालाई पर्खँदै हामी पाठ गर्नेछौँ है। म विश्वास गर्दछु एक परमेश्वर पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि, अनि उहाँको एक्लो पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो। तेस्रो दिनमा मरेकाहरूबाट बिउँतनुभयो अनि स्वर्ग जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पापमोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजरमर जीवनमाथि। आमेन। हुन्छ, आउनुहोस्, हामी सरासर हामी अहिले आजको सङ्गतिलाई सुरु गर्दै हामी पहिलो नम्बर भजन गाउनेछौँ है, भजन नम्बर 241 नम्बरको।
यो जीवन हाँसेर मात्र बाँचेको, सोच न मनमा आफैलाई छ तिम्रो आत्मा बाँचेको। सोच न मनमा आफैलाई छ तिम्रो आत्मा बाँचेको। निर्णय आज नै गरिदेऊ, भोलि त अबेर भइजाला। नभए एक दिन यो जीवन रोइ रोइ यहाँ रहिजाला। नभए एक दिन यो जीवन रोइ रोइ यहाँ रहिजाला। लुकाइराख्छौ तिम्रो पाप, बोकेर कहाँ लान्छौ र? बिर्सन पर्‍यो तुरुन्तै, लिएर कहाँ जान्छौ र? बिर्सन पर्‍यो तुरुन्तै, लिएर कहाँ जान्छौ र? थोरै सानो सुरिलो कलवरी डाँडा पुग्नलाई, अमान सङ्कोच यो मनमा ईश्वरको सामु झुक्नलाई। अमान सङ्कोच यो मनमा ईश्वरको सामु झुक्नलाई। नसम्झ यहाँ यो जीवन हाँसेर मात्र बाँचेको, सोच न मनमा आफैलाई छ तिम्रो आत्मा बाँचेको। सोच न मनमा आफैलाई छ तिम्रो आत्मा बाँचेको। निर्णय आज नै गरिदेऊ, भोलि त अबेर भइजाला। नभए एक दिन यो जीवन रोइ रोइ यहाँ रहिजाला। नभए एक दिन यो जीवन रोइ रोइ यहाँ रहिजाला। पलकको थोपा आलो छ गोलगोथाको बाटोमा, प्रभुले बोके दैनीय क्रुस हाम्रो पापको साटोमा। प्रभुले बोके दैनीय क्रुस हाम्रो पापको साटोमा। बलिदान यहाँ जीवनको कष्ट र पीडा मुटुमा, सहेको सबै उनैले तिम्रो र मेरो निम्तिमा। सहेको सबै उनैले तिम्रो र मेरो निम्तिमा। नसम्झ यहाँ यो जीवन हाँसेर मात्र बाँचेको, सोच न मनमा आफैलाई छ तिम्रो आत्मा बाँचेको। सोच न मनमा आफैलाई छ तिम्रो आत्मा बाँचेको। निर्णय आज नै गरिदेऊ, भोलि त अबेर भइजाला। नभए एक दिन यो जीवन रोइ रोइ यहाँ रहिजाला। नभए एक दिन यो जीवन रोइ रोइ यहाँ रहिजाला।
हालेलुया। 241 नम्बर भजन पनि हामी राम्रोसँग गाइसकेका छौँ कि हामी चाहिँ नेपालबाट पूर्व, पश्चिम, उत्तर, दक्षिणबाट भएको कारणले गर्दाखेरि यो मेलोडी चाहिँ दायाँ बायाँ, तर पनि हामीले जसरी गाएका छौँ, परमेश्वरको महिमा भएको होस्। हाम्रो चर्च अनुसार हामीले फरक फरक तरिकाले गाउने गरे तापनि, हुन्छ, हामी यससँग फेरि पनि 91 नम्बरको भजन गाउनेछौँ है।
हालेलुया। परमेश्वरको महिमा भएको होस्। जुन भजनद्वारा चाहिँ हामीलाई सबै कुराहरू स्मरण गराउँछ क्या, छोटो भजन भए तापनि यसले चाहिँ सबै कुराहरू समेटेको छ है। अनि परमेश्वरले चाहिँ आज भोग्नुभएको दुःख अनि कष्ट, त्यो क्रुसमा भोग्नुभएको त्यो घृणा, अनि आफ्नो जातिबाट हेपाइ सहनुभएको है। आज त्यो कष्टको कारणले गर्दा, त्यो दुःखको कारणले गर्दा चाहिँ तपाईँ र म चाहिँ यहाँ छौँ। आमेन। आज प्रभु चाहिँ साँच्चै त्यो ठाउँमा नमर्नु भएको भए, रिजेक्ट गर्नुभएको भए आज तपाईँ र म यसरी भेला हुन पाउने थिएनौँ। तर प्रभुको अनुग्रहले गर्दा, उहाँको प्रेमले गर्दा आज चाहिँ हामी यस ठाउँमा फेरि पनि यसरी भेला हुन पाएका छौँ। अब हामी फेरि पनि सरासर परमेश्वरलाई धन्यवाद दिने समयमा आएका छौँ। हामी परमेश्वरलाई केही समय चाहिँ हामी आफ्नो ठाउँबाट खडा भएर परमेश्वरलाई धन्यवाद दिनेछौँ। अनि जसको लिड चाहिँ आज हामीलाई यहाँ ब्रदरले गर्दै हुनुहुन्छ, यो समय म उहाँलाई दिन चाहन्छु।
हुन्छ, ख्रीष्टका भाइबहिनी, जय मसीह। हामी सबैजना आफ्नो ठाउँमा खडा हुनेछौँ र परमेश्वरलाई छोटो समय आराधना दिनेछौँ कि उहाँले हाम्रो जीवनमा यति धेरै काम गर्नुभएको छ कि उहाँको अनुग्रहद्वारा हामीले हरेक दिन नयाँ चाहिँ हाम्रो जीवनमा उहाँले हरेक दिन थपिदिनु भएको छ। आमेन। त्यसै गरी हामी भजन सङ्ग्रह 111को म 1 देखि 5सम्म पाठ गर्नेछु।
यहाँ यसरी लेखिएको छ, तपाईँ हेर्न सक्नुहुनेछ। भजन सङ्ग्रह 111को 1 देखि 5सम्म म यहाँ पाठ गर्नेछु। परमप्रभुको प्रशंसा गर, सम्पूर्ण हृदयले सोझाहरूको सभामा र समुदायमा पनि म परमप्रभुको नाम उच्च पार्नेछु। परमप्रभुका कामहरू महान छन्, ती प्रसन्न हुनेहरू सबैले ती कार्यमा मनाउँदछन्। उहाँका काम महिमामय र वैभवशाली छन् र उहाँको धार्मिकता सदाकाल रहिरहन्छ। उहाँले आफ्नो आश्चर्य कर्म स्मरण गराउनु भएको छ। परमप्रभु अनुग्रही र टिठालो हुनुहुन्छ। उहाँको भय मान्नेहरूलाई उहाँले भोजन जुटाउनुहुन्छ अनि उहाँको करारको सधैँ सम्झना राख्नुहुन्छ। आमेन। साँच्चै आज परमप्रभुले हामीले दिनुभएको करार र उहाँले दिनुभएको आज्ञा र उहाँले दिनुभएको यो जीवित वचन चाहिँ आज हाम्रो जीवनमा यो केही क्षणको लागि मात्र होइन, यो चाहिँ अनन्तसम्म उहाँसँग रहिरहनलाई एउटा मध्यस्थको रूपमा पनि दिनुभएको छ कि यो वचनहरू चाहिँ कुनै मानिसको कल्पनाद्वारा होइन, तर ख्रीष्टसँग आफै बोल्नुभएको शब्दहरूलाई यहाँ हाम्रो यो पेपरमा छोडेर जानुभएको छ, ताकि हामी चाहिँ उहाँसँगै जिउन सकौँ, उहाँले गर्नुभएका आश्चर्य कर्महरूलाई हामीले मनन गर्न सकौँ र उहाँलाई आत्मा र सत्यतामा आराधना गर्न सकौँ भनेर उहाँले भन्नुभएको छ। आमेन। त्यसै गरी हामी केही कोरसहरूलाई हामी गाउनेछौँ र परमेश्वरलाई हामी उचाल्नेछौँ, हामी तालीहरू बजाउन सक्नेछौँ र हाम्रो सबैजनाले आफ्नो स्वरहरूलाई उच्च स्वरले उहाँको नामलाई उच्चारण पार्नेछौँ। यो समय कोरस नम्बर 96, 96 नम्बर कोरसलाई हामी सँगसँगै गाउनेछौँ र हामी परमेश्वरको आराधनामा जानेछौँ। यी दिन एलियाको झैँ भन्ने हामी भजनलाई गाउनेछौँ।
एलियाको झैँ वचन रक्षा गर्ने। यी दिन प्रभुको दास मोशाको झैँ धार्मिकता स्थापित गर्ने। दुष्ट यी दिन हुन् परीक्षा अनेकका लडाइँका। हामी प्रभुका कराउनेछौँ, प्रभुको बाटो बनाएर आउँछन् बादलमा, सूर्य झैँ चम्कँदै, तुरहीको आवाजमा, चर्को गरी कराउ, छुटकाराको वर्ष सियोनबाट अझै आउँछ उद्धार। र उनी आउँछन् बादलमा, सूर्य झैँ चम्कँदै, तुरहीको आवाजमा, चर्को गरी कराउ, छुटकाराको वर्ष सियोनबाट अझै आउँछ उद्धार। यी दिन उनी जतिएका झैँ सुक्खा हड्डी शरीर बन्ने। यी दिन प्रभुको दास झैँ प्रशंसा गर्ने मन्दिर बन्ने। यी दिन हुन् टाढीका संसारका केन्द्रहरू। हामी हो प्रभुका केटा केटामा वचन घोषणा गर्ने। र उनी आउँछन् बादलमा, सूर्य झैँ चम्कँदै, तुरहीको आवाजमा, चर्को गरी कराउ, छुटकाराको वर्ष सियोनबाट अझै आउँछ उद्धार। र उनी आउँछन् बादलमा, सूर्य झैँ चम्कँदै, तुरहीको आवाजमा, चर्को गरी कराउ, छुटकाराको वर्ष सियोनबाट अझै आउँछ उद्धार। याहवे झैँ छैन ईश्वर, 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 याहवे झैँ छैन ईश्वर,
परमेश्वरलाई हामी चढाउँछौँ।
तपाईँ परमेश्वर चाहिँ आज हामीलाई यस ठाउँमा, यस ठाउँबाट परमेश्वरलाई महिमा दिनको निम्ति प्रभु यसरी खडा गराउनु भएको छ।
साँच्चै परमप्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको अनुग्रह आशिषको लागि धन्यवाद।
प्रभु, हामी विश्वास गर्दछौँ तपाईँ परमेश्वरको आज अनुग्रहमाथि हामीलाई राख्नु भएको छ। हालेलुया परमेश्वर, धन्यवाद, महिमा प्रशंसा लिनुहोस्। तपाईँ परमेश्वरले प्रभु आज तपाईँको वचन प्रभु तपाईँले गर्नुभएको त्यो करार चाहिँ कदापि बिर्सनुहुन्न। तपाईँले गर्नुभएको करार चाहिँ आज हाम्रो मानिसको जीवनबाट, आज हामी हर प्रत्येकको जीवनबाट तपाईँ परमेश्वरले पुरा गर्दै लानुहुनेछ। तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। तपाईँको म महिमा प्रशंसा गर्दछु यस ठाउँबाट प्रभु, तपाईँको म जय जयकार गर्दछु, किनभने म जान्दछु तपाईँ परमेश्वर मात्र महिमा प्रशंसा लिन योग्यको प्रभु हुनुहुन्छ। तपाईँ मात्र एक परमेश्वर हुनुहुन्छ जसमा चाहिँ हामी पूर्ण भरोसा राख्न सक्छौँ। प्रभु धन्यवाद छ। महिमा प्रशंसा आदर लिनको योग्य प्रभु तपाईँ येशू मात्र हुनुहुन्छ। हालेलुया महामय परमेश्वर, धन्यवाद, धन्यवाद, धन्यवाद छ। सारा स्वर्ग अनि सारा पृथ्वीका मालिक परमेश्वर तपाईँ हुनुहुन्छ।
धन्यवाद परमप्रभु, हामी तपाईँलाई चढाउँछौँ।
हालेलुया महामय परमेश्वर, धन्यवाद, धन्यवाद, धन्यवाद। प्रशंसा महिमा लिनुहोस्। तपाईँको पवित्र आत्माको जिउँदो उपस्थितिको हामी फिल गर्न चाहन्छौँ। तपाईँ त्यो परमेश्वर हुनुहुन्छ जसले चाहिँ तपाईँ परमेश्वर सदा हाम्रो जीवनमा मध्यस्थ गर्दा भइकन हाम्रो जीवनमा तपाईँ परमेश्वरको त्यो अनुग्रह चाहिँ हामीले थाहा महसुस गरिरहेका छौँ। प्रभु धन्यवाद छ, धन्यवाद छ।
धन्यवाद येशू, तपाईँको नाम उच्चमा राख्दछौँ।
हामी जतिजना छौँ यस ठाउँबाट तपाईँ महिमा महिमित हुनुहोस् प्रभु। हालेलुया, हालेलुया प्रभु, हालेलुया, हालेलुया।
तपाईँ सारा सृष्टिको मालिक तपाईँ हुनुहुन्छ येशू।
धन्यवाद छ परमेश्वर, हालेलुया।
सबै कुराको रक्षक तपाईँ हुनुहुन्छ।
ओ प्रभु धन्यवाद छ।
हाम्रो हृदय कुरालाई जान्ने तपाईँ येशू।
यस प्रभु, हालेलुया। येशू धन्यवाद, धन्यवाद, धन्यवाद छ।
यो सारा संसार बितेर गए तापनि प्रभुको जीवित वचन कहिल्यै टल्ने छैन, कहिले बितेर जाने छैन।
हालेलुया। यस।
आज हामी तपाईँ ख्रीष्टका छोराछोरी भएर हामी साँच्चै परमप्रभु, हामी शरीर मरेर गए तापनि हाम्रो आत्मा चाहिँ निरन्तर तपाईँसँग रहिरहनलाई तपाईँले चाहिँ क्रुसमा आफ्नो शरीरलाई रित्ताइकन हामीलाई अनन्त जीवन दिनुभएको धन्यवाद येशू। हामी प्रशंसा र महिमा केवल तपाईँलाई चढाउँछौँ।
यस तपाईँ मात्र योग्यका हुनुहुन्छ प्रभु, महिमा लिनुहोस् प्रभु, तपाईँलाई धन्यवाद छ।
तपाईँ मात्र त्यो लिन योग्यको हुनुहुन्छ येशू। जस्तो पापीले रोज्नुहुने तपाईँले हामीलाई खोज्नुभयो येशू।
यस, हालेलुया, धन्यवाद छ प्रभु, धन्यवाद छ तपाईँको निम्ति, तपाईँले सधैँ तपाईँले उठाइकन प्रभु, अनि तपाईँ आफ्नो निम्ति खानुभएको।
हामीलाई तपाईँको आफ्नो पुत्रलाई पठाइकन सबै पापलाई धुनुहुने तपाईँलाई धन्यवाद भन्दछु।
यस, धन्यवाद छ।
म जस्तो पापीलाई, हामी जस्तो पापी व्यक्तिहरूलाई तपाईँले रोज्नुभयो, तपाईँले खोज्नुभयो येशू।
यस, धन्यवाद छ प्रभु, यस, धन्यवाद भन्छौँ।
हामीले त्यो पापबाट उम्किन योग्यकै थिएनौँ, हामीलाई पाप क्षमा पाउने योग्यकै थिएनौँ, तर तपाईँ ख्रीष्ट स्वयं आइकन अनि त्यो सबै हाम्रो पापलाई मेटाइदिनु भएको लागि धन्यवाद येशू।
धन्यवाद छ।
सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेत आदर प्रणाम सदैव होस् तपाईँको गुणगान। हालेलुया,
सब संसार टलेर जानेछ, टल्ने छैन तपाईँको वचन। बितेर जानेछ यो जीवन, तर विश्वास मर्दैन कहिले। सब संसार टलेर जानेछ, टल्ने छैन तपाईँको वचन। बितेर जानेछ यो जीवन, तर विश्वास मर्दैन कहिले। हालेलुया, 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 आमेन। नयाँ संसार स्वर्ग हुनेछ, विश्वास गर्ने सबैको निमित्त प्रशंसा आदर हुनेछ त्यहाँ हाम्रो परम प्रेमी पितालाई। नयाँ संसार स्वर्ग हुनेछ, विश्वास गर्ने सबैको निमित्त प्रशंसा आदर हुनेछ त्यहाँ हाम्रो परम प्रेमी पितालाई। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईँको गुणगान। हालेलुया, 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 आमेन।
साँच्चै परमप्रभु, तपाईँ उचालिनु भएको छ भन्ने विश्वास छ। हामीले जति जानेको छौँ येशू, हाम्रो अन्तस्करणबाट साँच्चै तपाईँलाई उचालेका छौँ। साँच्चै हाम्रो हृदयबाटै प्रभु तपाईँलाई उचालेका छौँ। तपाईँ मानव रूप धारण गरी येशू संसारमा आउनु परेको थियो, तर स्वयं हाम्रो पापको कारण येशू तपाईँ आउनुभयो। र आउनु मात्र भएन येशू, सबै बोझहरूलाई तपाईँ लिनुभयो। तपाईँलाई धन्यवाद। शब्दहरूबाट तपाईँलाई हामी धन्यवाद दिन सक्दैनौँ। केही शब्दहरू छैन पिता हामीसँग तपाईँको नाउँलाई अति धेरै बयान गर्न। आज हामीले यो समय दिनुभयो तपाईँ धन्यवाद येशू। तपाईँको अनुग्रहद्वारा पाएको समयमा साँच्चै तपाईँलाई उचालेको छ। हामी तिनजना मिलेर तपाईँलाई यस ठाउँबाट तपाईँको महिमाको घोषणा गरेका छौँ।
तपाईँको नाउँलाई उच्चमा राखेका छौँ। सिंहासनको परमेश्वर तपाईँलाई धन्यवाद भन्दछु। कतिले चाहेर यदि समय देख्न पाएन येशू, कति चाहेर तपाईँलाई समय महिमा दिन पाएन, तर आज हामी तपाईँको अनुग्रह पाएको कारण हामी यसरी यतिजनालाई एउटै मन भएर तपाईँको महिमा गर्नलाई यस ठाउँमा ल्याउनुभयो। तपाईँको महिमा सदाकाल भइरहनेछ। हाम्रो अन्तस्करणबाट आत्मा र सत्यतामा सधैँ प्रभु स्थिर रहेर तपाईँलाई उच्चमा सधैँ राख्नेछ। यो छोटो समयको आराधना तपाईँलाई दिँदछौँ परमप्रभु, स्वीकार्नु भएको छ येशू। तपाईँको जिउँदो उपस्थितिको लागि धन्यवाद। हामी जस्ता निकम्माबाट तपाईँले महिमा लिन चाहनुभयो, त्योभन्दा ठुलो कुरा हामीलाई केही हुने छैन। तपाईँ आदि अनि अन्त्य सदाकाल स्थिर रहनुहुने एकै नाशका परमेश्वर, तपाईँलाई महिमा धन्यवाद दिँदछु। छोटो आराधना तपाईँलाई चढाएको छौँ, तपाईँ स्वीकार्नु भएको छ, विश्वास छ। जति जानेको छौँ परमप्रभु, हाम्रो पूर्णता छैन, हामी जति जानेको छौँ एउटै मन एउटै तन भएर तपाईँलाई उचालेको छ। हाम्रो यो महिमा र आराधना तपाईँले लिनुभएको छ। सबै आराधना महिमा प्रशंसाको भेटीमा चढाउँदछ पुत्रको येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी यो समय आफ्नो ठाउँमा फेरि बस्नेछौँ र समय म उहाँलाई दिन चाहन्छु।
हुन्छ, हाम्रो यादव सरलाई धेरै धेरै धन्यवाद। उहाँले हामीलाई गाइड गर्नुभयो कि परमेश्वर सामु नजिक तान्नको निम्ति। अब हामी यस समय चाहिँ सरासर हामी यो समय चाहिँ स्वागतको समयमा आइपुगेका छौँ है। हाम्रो स्वागतको समयमा चाहिँ विशेष आज हामीले हाम्रो माझमा चाहिँ हाम्रो यति हप्ता सकिसक्यौँ है, तर आज हाम्रो माझमा हामीले पाहुना देखिरहेको छौँ हाम्रो निक अनि रोज। उहाँहरूलाई चाहिँ हाम्रो यस आराधना सेवामा नेपाली फेलोसिपमा उहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। अनि साथै कतिजनासँग चाहिँ उहाँहरू अनफेमिलियर हुनुहुन्छ है, अनि म उहाँहरूलाई यो समय दिन चाहन्छु। उहाँले आफ्नो नाम, मण्डलीको नाम बताइदिन सक्नुहुनेछ।
सबैलाई जय मसीह। मेरो नाम निक।
मेरो नाम रोज।
हामी लेस्टरमा बस्छौँ। हाम्रो मण्डलीको नाम होली अपोस्टल्स र हाम्रो होली अपोस्टल्सको सङ्गतिको तर्फबाट पनि सबैलाई जय मसीह।
अनि हाम्रो एकजना यहाँ भाइ पनि देखिरहेको छु, उहाँले पनि आफ्नो परिचय।
सबैलाई जय मसीह।
जय मसीह।
मेरो नाम सिमोन चौधरी अनि मेरो घर नेपाल चितवन अनि मेरो चर्चको नाम चाहिँ बिलिभर्स इस्टर्न चर्च अनि यति नै। सबैलाई जय मसीह।
अनि हुन्छ, हामीले आज हामी तिनजना हामी नयाँ हाम्रो माझमा हामी देखिरहेको छौँ, उहाँ निक अनि रोज अनि सिमोन भाइ। अनि उहाँहरू प्योर ब्रिटिस भए पनि उहाँहरूले मजाले हामीभन्दा राम्रो नेपाली बोल्नुहुन्छ है। हामी बरु भने ग्रामर मिलाउँदैनौँ नेपाली बोल्दा। अनि उहाँहरू तिनजना लगायत हामी सम्पूर्ण साथसाथै हाम्रो परमेश्वरलाई सबैजना मिलेर हामी ताली बजाएर हामी एकअर्कालाई स्वागत गर्छौँ। अनि विशेष त स्वागत भन्नु पर्दाखेरि मलाई के भन्नु मन लाग्यो, जतिजनाले यदि यो भिडियोहरू हेर्दै हुनुहुन्छ भने तपाईँहरू चाहिँ हाम्रो यो नेपाली आराधना सेवा नेपाली फेलोसिपमा लेस्टरमा चाहिँ तपाईँहरू आउन सक्नुहुनेछ। सदाबहार चाहिँ हाम्रो यो नेपाली फेलोसिपको ढोका चाहिँ ओपन हुनेछ। जो कोही पनि तपाईँहरू क्रिस्चियन, तपाईँहरू विश्वासी नभए तापनि तपाईँहरू चाहिँ नेपाली माझमा आउन चाहनुहुन्छ भने तपाईँहरूलाई चाहिँ हाम्रो हृदयबाट अनि हाम्रो सदाबहार हाम्रो यो फेलोसिप, हाम्रो आराधना यो सेवाको ढोका चाहिँ सदा खुला रहनेछ। अनि हामी यस समय फेरि पनि अब ढिलो नगरिकन हामी भेटीको समयमा गएका छौँ। हामी सबैजना मिलेर परमेश्वर हामी हृदय भेटी दिनेछौँ है। अनि त्यसको लागि चाहिँ 174 नम्बरको भजन गाएर भेटी उठाउनेछौँ। अनि भेटीको निम्ति भाँडा चाहिँ हामीले पछाडि राख्ने गरेका छौँ है।
हुन्छ, हामीले 174 नम्बरको भजन गाएर परमेश्वरलाई भेटी दिइसकेका छौँ। जब चाहिँ हामी नि आफूले आफूलाई म चाहिँ परमेश्वरले दिनुभएको म वरदान हो, परमेश्वरले दिनुभएको म साँच्चीकै म चाहिँ एउटा आशिषित हो भन्ने जब हामी फिल गर्छौँ नि, मलाई चाहिँ आफूलाई जस्तो लाग्छ कि भनेपछि मेरो जीवनै परमेश्वरको निम्ति हो भने चाहिँ परमेश्वरले मलाई दिनुभएको हरेक चिज छ नि, सबै कुरा प्रभुको निम्ति हो भने चाहिँ प्रभुको निम्ति चाहिँ थोरै के थोरै थोरै भेट दिनु चाहिँ कति समयमा चाहिँ हामी के कति समयमा चाहिँ के हुन्छ भने मैले त फेरि अलिकति बोल्नु मन लाग्दाखेरि, किनभने मैले बाइबल कलेजको कुरा याद आइहाल्यो। त्यतिखेर त मसँग केही पनि हुँदैन थियो, कहिलेकाहीँ 50 रुपियाँ पनि हुँदैन थियो होइन। त्यतिखेर मैले कति त्यो सम्झिन्छु, त्यो दिनहरू सम्झिँदाखेरि अहिले यो समयलाई सम्झिन्छु कि परमेश्वरले मलाई यति धेरै आशिष दिनुभएको छ फिल गर्छु कि। अनि प्रभुमा यो दिनुपर्छ भन्ने चाहिँ कति समयमा म चाहिँ अलिकति बोलेँ ल, यो पास्टरहरूले नेपाल म यो मण्डलीमा खासै अहिलेसम्म खासै धेरै देखेको छुइनँ है, यहाँ दशांशको विषयमा दिनुपर्छको भेटीमा दिनुपर्छ भन्ने विषयमा त्यति साह्रो जति धेरै नै मैले हुन्छ ब्लेम गर्नु खोजेको, जति धेरै हाम्रो नेपालको मण्डलीहरूमा दशांश भेटीको विषयमा बोलिरहेको हुन्छ नि अगुवा पास्टरहरूले वचन, तर त्यति धेरै मैले यता यहाँको मण्डलीमा देखेको छुइनँ। अघि मैले वचन बोलिरहँदाखेरि पास्टरहरूले म त्यही कुरा सम्झिरहेको थिएँ कि खासै यता बोल्नुहुन्न रहेछ भनेर। हाम्रोमा चाहिँ बढी अलिकति अब त्यो बाइबलको ज्ञानको कमले हो कि किन हो कि अलिक मजाले सिकाउनु खोजेर हो कि धेरै समयमा प्रायः चाहिँ म्याक्सिमम् म मण्डलीहरूमा देख्छु कि दिनुपर्छ भेटी दशांश परमेश्वरलाई भन्ने विषयमा। तर जबसम्म नि मलाई चाहिँ मेरो लागेको कुरा, जबसम्म तपाईँ र मेरो जीवनमा नै आफूले आफूलाई नै मेरो जीवनै परमेश्वरको निम्ति अनि सबै दिनुभएको चिज चाहिँ प्रभुको निम्ति हो भने चाहिँ प्रभुलाई दिनुपर्छ भन्ने मन आउँछ भने नि दशांश हृदय भेटीको विषयमा मलाई लाग्छ त्यति धेरै तपाईँहरूकोमा कति बोल्नुहुन्छ थाहा छैन, मैले आफ्नो उयसमा कम्पेरिजन गर्दाखेरि धेरै बोल्नुहुन्छ क्या अगुवा पास्टरहरूले दिनुपर्छ भन्ने विषयमा। तर आज तपाईँ र म चाहिँ त्यो किसिमका व्यक्तिहरू पर्दैनौँ जस्तो लाग्छ, किनभने अलरेडी हामीले थाहा पाइसकेका छौँ क्या प्रभुले नै सबै कुरा दिनुभएको छ भने चाहिँ प्रभुलाई हामीले थोरैभन्दा थोरै कुरा चाहिँ दिनुपर्छ भन्ने कुरामा। आमेन। हुन्छ, मैले धेरै बोलिहालेँ, समय धेरै पुगिहाल्यो। 174 को भजन गाएर राम्रोसँग परमेश्वरलाई हामीले हृदय भेटी दिएका छौँ। अनि आउने दिनहरूमा परमेश्वरले हामीलाई अझ रूपमा प्रशस्त आशिष दिनुभएको होस् अनि साथै हाम्रो कामहरूमा अझ आशिषले भर्दै जानुभएको छ हाम्रो जीवनमा। अनि यो भेटीहरू जसरी दिएका छौँ, यो भेटी चाहिँ परमेश्वरको महिमाको निम्ति खर्चिन सकेको होस् भनेर हामी सबैजना मिलेर प्रार्थना अनि आशिषको प्रार्थना गर्नेछौँ। त्योभन्दा पहिला हामी सँगै प्रार्थना भेटीको निम्ति सँगै सूचना हुन्छ। त्यस्तो भन्दा भेटीको निम्ति आशिष प्रार्थना गर्नुभन्दा पहिला म सूचना पनि एकैचोटि म भन्नेछु। यहाँ चाहिँ सूचना चाहिँ यस प्रकार रहेको छ। आराधना सेवाको सङ्गति आइतबार आउने हप्ताको सञ्चालक चाहिँ रूपेश श्रेष्ठले गर्दै हुनुहुन्छ। अनि वचन चाहिँ हाम्रो आदरणीय अङ्कल बिरु अङ्कलले लिएर आउँदै हुनुहुन्छ। अनि बिहिबारको हाम्रो रेगुलर सङ्गति, बिहिबार प्रार्थना सङ्गति साँझ 6:30 बजे यहीँनिर यहीँ बसेर हामी गर्ने गरेका छौँ है। सबैजनालाई welcome छ, तपाईँहरू आउन सक्नुहुनेछ। अनि आउँदो शनिबारको 20 गते देवेन्द्र र लिलियो उहाँहरूको रुममा चाहिँ, उहाँहरूको कोठामा चाहिँ उपवास सङ्गति राख्नुभएको छ। अनि सबैजनालाई उहाँले चाहिँ निमन्त्रणा यहीँबाट गर्नुभएको छ कि ठिक 11 बजे 20 तारिकको दिन लिलियो अनि देवेन्द्रको घरमा उपवास सङ्गति हुँदैछ। जतिजना हामी सक्छौँ भेला हुनको निम्ति सबैजनालाई उहाँले आमन्त्रण गर्नुभएको छ। अनि सूचनामै रहेको छ कि हामी हाम्रो विशेष गरी अहिले सबैलाई थाहा छ है, हाम्रो नेपाल देशको निम्ति हामी सबैजना मिलेर नेपाल देशको निम्ति पनि राम्रो सुशासन साथै विशेष त परमेश्वरको इच्छा के छ त्यो कुरा पुरा हुन सकेको होस् भनेर हामी प्रार्थना गरौँ है सबैजना मिलेर। अनि बिरामीको निम्ति प्रार्थना भनेर चाहिँ भोलि चाहिँ अस्ति सुने अनुसारको बिहिबारको सङ्गतिमा सुने अनुसार चाहिँ ममताको हजुरबाको चाहिँ अपरेसन चाहिँ भोलि मन्डे है भोलि हुँदैछन्। अनि सबै कुरा असल तरिकाले हुन सकेको होस्, उहाँलाई चाहिने आवश्यक आर्थिक कुरादेखि लिएर होइन, अनि आत्मिक अनि एउटा बल तागत परमेश्वरले दिनुभएको होस् भनेर उहाँ हजुरबाको अपरेसन चाहिँ सक्सेस राम्रोसँग हुन सकेको होस् भनेर हामीले मिलेर प्रार्थना गर्नेछौँ। अनि हुन्छ, हामी सबैजना मिलेर यो उठाएको भेटीको निम्ति अनि सुनेको सूचना अनि आउने जति पनि आउने हप्ताको कार्यभारहरू जतिजनाले लिँदै हुनुहुन्छ प्रत्येकजनालाई अहिलेदेखि नै परमेश्वरले पवित्र आत्माद्वारा सहायता गाइडेन्स गर्नुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। अनि भेटी र सूचनाको निम्ति प्रार्थना चाहिँ हाम्रो आदरणीय बिरु मामालाई म यो समय दिन चाहन्छु। यो समय चाहिँ उहाँले लिनुहुनेछ, उहाँले नै सूचना र भेटीको निम्ति आशिष मागिदिनुहुनेछ।
परमेश्वर बाबा, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्दछौँ। तपाईँको अनुग्रह, तपाईँको प्रेम कति महान छ अनि जसको कारणले पनि आज हामी यसरी तपाईँको छोराछोरीहरू जम्मा भइकन तपाईँकै नामको प्रशंसा धन्यवाद चढाउँदै हामी सङ्गति एकअर्कामा गर्दै अगाडि बढ्नलाई मौका दिनुभयो, यो समय यो ठाउँ दिनुभयो, धन्यवाद छ प्रभु। अनि प्रभु, हामी तपाईँलाई यस समय यो समय तपाईँको हातमा राख्दछौँ। यो भेटी जति हामीले ल्याएका छौँ तपाईँको चरणमा, तपाईँले ग्रहण गरिदिनुहोस् प्रभु। तपाईँले आफ्नो राज्यको विस्तारको लागि तपाईँले त्यसलाई चाहिँ गुणात्मक रूपमा बढाइदिनुहोस् अनि आफ्नो इच्छाअनुसार चलाउनुहोस्। अनि प्रभु, हामी सबैलाई नै प्रभु दिने मन पनि हामीलाई सिर्जना गरिदिनुहोस्। आउने दिनहरूमा जो जतिले प्रभु दिन सक्दैन प्रभु, उनीहरूलाई पनि तपाईँले नै दिने मौका दिनुहोस् भन्ने प्रार्थना छ। अनि जो जतिले काम गरेर परिश्रम गरेर कमाएर ल्याएको छन् प्रभु, प्रत्येकलाई नै तपाईँले आशिष दिनुहोस्। तपाईँ 30, 60, 100 गुणा तपाईँ आशिष दिने परमेश्वर हुनुहुन्छ र हामी प्रभु तपाईँको राज्यमा त्यसरी नै बढ्दै जान सकौँ अनि हामीले सुनेका सबै सुसमाचारहरूमा हामी संलग्न हुन सकौँ। हामीले प्रार्थना गर्नुपर्ने प्रभु हाम्रो देशको लागि, अहिलेको सङ्कष्टकालीन समयको लागि, अनि प्रभु त्यस्तै प्रकारले यो देशको लागि पनि प्रार्थना गर्दछौँ। हामीले हिजो देखेका छौँ लन्डनमा मोर देन 110,000 पिपलहरू चाहिँ र्याली गरिरहेको थिए। प्रभु, विभिन्न देशमा यस्तै अवस्थाहरू आएको छन्। प्रार्थना गर्दछौँ प्रभु, दङ्ग, लडाइँको rumors, war and the rumors of war हामीले हेरिरहेका छौँ, देखिरहेका छौँ। तपाईँको शान्ति यो संसारलाई चाहिएको छ। अनि प्रभु, हामीले आफ्नो योजना अनुसारको कर्तव्य निभाउनलाई सहायता गर्नुहोस्। र अहिले हामी हाम्रो उपेश बाबुलाई तपाईँको हातमा राख्दछौँ प्रभु। तपाईँले उनलाई प्रभु पवित्र आत्माको अगुवाई र शक्तिद्वारा तपाईँले उहाँलाई बोल्ने तपाईँको आफ्नो मुखपात्र तुल्याउनुहोस् अनि तपाईँको इच्छाअनुसारको वचन आउन सकेको होस् र हामी सबैले सुनेर प्रभु सिरोपर गरिकन हामीले प्रभु आफ्नो जीवनमा व्यावहारिक रूपमा हामी हिँड्नुपर्ने चल्नुपर्ने कामहरू अनुग्रह गर्नुहोस्, हामीलाई बुझ्ने शक्ति दिनुहोस्। धन्यवाद। बाँकी रहेको सबै समयहरू तपाईँको हातमा राख्दछौँ। हामीलाई अति प्रेम गर्ने हाम्रो प्रभु येशू ख्रीष्टको नाममा आमेन।
हुन्छ, मामालाई धन्यवाद। अब हामी यस समय चाहिँ नयाँ करार र पुरानो करारको खण्डबाट बाइबल पाठ गर्ने समय पुगेको छु। त्यस कारणले गर्दा यो समय चाहिँ जसले पाउनुभएको छ नयाँ नियम र पुरानो नियम पुस्तक पाठ गरिदिनु होला।
हुन्छ, ख्रिस्टी अभिवादन सबैलाई जय मसीह। हुन्छ, हामी बाइबल पाठको भागमा आएका छौँ। हामी बाइबल पाठ गर्नेछौँ। तपाईँहरूसँग बाइबल छ भने तपाईँले पल्टाउन सक्नुहुन्छ। भजन सङ्ग्रहको पुस्तक 91 अध्याय, भजन सङ्ग्रहको पुस्तक 91।
91, Psalm 191। हामी 1 देखि 13 पदसम्म हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, म हामी सबैको निम्ति पढेर सुनाइदिनेछु। यहाँ शीर्षकमा लेखिएको छ, विश्वासीको सुरक्षा। 1मा, जो परमप्रधानको शरणमा बास गर्दछ, त्यो मानिस सर्वशक्तिमानको छत्रछाया मुनि रहन्छ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर, जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रुडीबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्नो प्वाँखहरूले छोप्नुहुनेछ र उहाँका पखेटामुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलने रुडीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च परमप्रभुलाई आफ्ना वासस्थान बनायौ भने, परमप्रभुलाई जो मेरो शरणस्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन। किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। तिनीहरूलाई तिमीलाई आफ्ना हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछन्। तिमीले सिंह र गोमनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लतार्नेछौ। आमेन।
धन्यवाद। हुन्छ, सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। तपाईँहरूले म सँगसँगै लुकाको पुस्तक पल्टाउन सक्नुहुन्छ। लुका 12को 16देखि 21सम्म म पाठ गर्नेछु। यस्तो लेखिएको छ, उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो, कुनै एउटा धनी मानिसको जमिनमा प्रशस्त उब्जनी भयो। त्यसले मनमनै गुन्न लाग्यो, मेरो अन्न राख्ने ठाउँ मसित छैन, अब म के गरौँ? तब त्यसले भन्यो, म यसो गर्नेछु, आफ्ना ढुकुटीहरू भत्काएर झन् ठुला ठुला बनाउनेछु र मेरा सबै अनाज र मालताल त्यहीँ राख्नेछु। अनि म आफ्नो प्राणलाई भन्नेछु, हे प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुप्रिएको छ। सुखचैनमा बस, खा, पी र मोज गर। तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिइनेछ र जे कुराहरू तैँले आफ्नो निम्ति थुपारेको छस्, ती कसको हुने? आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी नहुने मान्छेको अवस्था त्यस्तै हुन्छ। आमेन।
आमेन। हुन्छ, वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। अनि दुईजना हाम्रो सिस्टरहरूलाई धेरै धेरै धन्यवाद। अब हामी यस समय परमेश्वरको जिउँदो वचन सुन्ने समयमा आएका छौँ, जसमा चाहिँ आज हाम्रो माझमा वचन बाँड्दै हुनुहुन्छ देवेन्द्र ढङ्गोल। यो समय चाहिँ म उहाँलाई दिन चाहन्छु। सबैजना ताली बजाएर उहाँलाई स्वागत गरौँ है।